विद्यार्थीहरू, आज हामी कक्षा 1 को नेपाली विषयमा म र मेरो परिवार विषय क्षेत्र अन्तर्गत परिवारसँग समुदायमा एक आपसमा कसरी सम्बोधन गर्ने भन्ने सम्बन्धमा हामी सिक्नेछौँ। तपाईहरू पनि तयारी हुनुभयो होइन त? ल, अब तयारी हुनुहोस्। विद्यार्थीहरू हेर्नुहोस् त, यो चित्रमा के गरिरहनु भएको छ? सबैजनाले नमस्कार गरिरहनु भएको छ। आहा, तपाईहरू पनि नमस्कार गर्नुहुन्छ नि? कस कसलाई नमस्कार गर्नुहुन्छ भन्नुहोस् त? गुरुलाई नमस्कार गर्नुहुन्छ, गुरुआमालाई नमस्कार गर्नुहुन्छ, छिमेकमा साथीहरूलाई नमस्कार गर्नुहुन्छ, हजुरबालाई नमस्कार गर्नुहुन्छ, छिमेकका सबैजनालाई नमस्कार गर्नुहुन्छ होइन? तपाईहरूको समुदायमा तपाईहरू नमस्कार भन्नुपर्दा के भनेर भन्नुहुन्छ? स्याबास, ठिक भन्नुभयो। कसैले नमस्कार भन्नुहुन्छ, कसैले प्रणाम भन्नुहुन्छ, कसैले राम राम भन्नुहुन्छ, कसैले टासी देले भन्नुहुन्छ, कसैले सेवारो भन्नुहुन्छ, होइन त? हो, आज हामी यिनै अभिवादन गर्ने शब्दका बारेमा हामी सिक्नेछौँ। ल, एउटा चित्र हेर्नुहोस् त, यो के गरेको होला? यहाँ पनि नमस्कार गरेको छ। तारेमाम भनेको छैन? हो, तारेमाम कसले भन्नुहुन्छ होला तारेमाम? स्याबास, यो तारेमाम चाहिँ लिम्बू समुदायमा आफ्ना साथीहरूलाई बोलाउँदाखेरि भन्दा कुराकानी गर्दाखेरि सुरुमा तारेमाम भन्ने चलन छ, होइन त? हो, ल तपाईहरूलाई पनि तारेमाम। अब कसले के गर्नुभएको होला? तारेमाम भनेपछि अर्को समुदायका मानिसले के भन्छन् त? फ्याफुल्ला। फ्याफुल्ला चाहिँ कसले भन्नुहुन्छ? स्याबास, फ्याफुल्ला चाहिँ गुरुङ समुदायमा प्रयोग गरिन्छ। सम्बोधन गर्दा गुरुङ समुदायका मानिसहरूले फ्याफुल्ला भन्नुहुन्छ अनि लिम्बू समुदायमा चाहिँ तारेमाम भन्नुहुन्छ, होइन त? यो आदर र स्नेह गर्ने शब्दको रूपमा फ्याफुल्ला भनेर भनिन्छ, बोलिन्छ। अब अर्को हेर्नुहोस् है त, तारेमाम पनि जान्नुभयो, फ्याफुल्ला भनेको पनि नमस्कार रहेछ, तारेमाम भनेको पनि नमस्कार रहेछ। अब हेर्नुहोस् त, सेवारो। सेवारो भनेको पनि के रहेछ त? नमस्कार भनेको। फ्याफुल्ला भनेको पनि नमस्कार भनेको। अनि सेवारो चाहिँ कसले भन्नुहुन्छ त? स्याबास, राई समुदायमा सम्बोधन गर्दा चाहिँ सेवारो भन्नुहुन्छ। फ्याफुल्ला चाहिँ कसले? गुरुङले सम्बोधन गर्दा नमस्कार गरे जस्तै फ्याफुल्ला भनेर नमस्कार गर्नुहुन्छ। राई जातिले सेवारो भनेर नमस्कार गर्नुहुन्छ। अब यो कसले गरेको होला? स्याबास, सेवारो राई जाति, राई समुदायले सेवारो। अब त्यसपछि कसले त? राम राम भनेर नमस्कार गर्नुभयो। कसले भनेको होला, भन्नुहुन्छ होला? कुन समुदायमा भन्नुहुन्छ होला त राम राम? स्याबास, राम राम भनेर थारू समुदायमा सम्बोधन गर्छन्। यो उनीहरूको परम्परागत सम्बोधन हो। सेवारो चाहिँ कसले त? सेवारो चाहिँ राई समुदायले सम्बोधन गर्ने, सेवारो भनेर नमस्कार गर्छन्। थारू समुदायमा राम राम भनेर नमस्कार गर्ने चलन छ। अब त्यसपछि कसले गर्नुहुन्छ त? थारू समुदायमा राम राम चाहिँ अब टासी देले भनेर नमस्कार गर्नु। फेरि टासी देले भनेर कसले नमस्कार गर्नुहुन्छ त? स्याबास, शेर्पा समुदायमा टासी देले भनेर सम्बोधन गरिन्छ। यसको अर्थ चाहिँ टासी देलेको अर्थ चाहिँ शुभकामना पनि हुन्छ है, अनि शान्ति र समृद्धि भन्ने पनि हुन्छ। शेर्पा समुदायमा चाहिँ नमस्कार भन्दा शुभकामना भन्दा टासी देले भनिन्छ। त्यसपछि अब टासी देले भनेपछि अब छ्याजालो भनेर नमस्कार गर्ने चलन छ फेरि।
छ्याजालो भनेर यो चाहिँ तामाङ समुदायमा प्रयोग गरिन्छ। छ्याजालो भनेर सम्बोधन गर्ने चलन तामाङ समुदायमा छ। यो पनि एक आपस मानिसहरू भेट्दाखेरि, अभिवादन गर्दाखेरि अथवा शुभकामना भन्दाखेरि हात जोडेर छ्याजालो भनिन्छ। प्रणाम भनेर नमस्कार गर्ने चलन छ फेरि। कसले होला त प्रणाम भनेर? स्याबास, प्रणाम भनेर नमस्कार गर्ने चलन चाहिँ तराई क्षेत्रका विभिन्न समुदायहरूमा चाहिँ प्रणाम भनेर नमस्कार गर्ने चलन छ। विद्यार्थीहरू, तपाईहरूको समुदायमा पनि यस्ता फरक फरक तरिकाले सम्बोधन गर्ने चलन हुन्छ कि हुँदैन? हो, तपाईहरू चाहिँ के भनेर सम्बोधन गर्नुहुन्छ? राम राम भनेर नमस्कार गर्नुहुन्छ कि छ्याजालो भनेर नमस्कार गर्नुहुन्छ कि सेवारो भन्नुहुन्छ कि फ्याफुल्ला भन्नुहुन्छ कि तारेमाम भन्नुहुन्छ कि टासिदेले भन्नुहुन्छ कि प्रणाम भन्नुहुन्छ कि अथवा नमस्कार भन्नुहुन्छ? सबैले के गरेको त? नमस्कार गरेको। विद्यार्थीहरू, यता हेर्नुहोस् त अब, नमस्कार। सबैले के गरेको त? नमस्कार। प्रणाम गरेको पनि नमस्कार, टासिदेले भनेको पनि नमस्कार, राम राम भनेको पनि नमस्कार, छ्याजालो भनेको पनि नमस्कार, सेवारो भनेको पनि नमस्कार। सबैले के गरेको त? नमस्कार गरेको। तपाईहरूले पनि यसै गरी नमस्कार भन्नुहुन्छ। ल हेर्नुहोस् त विद्यार्थीहरू, सबैजनाले के गरे त? कसैले नमस्कार भने, कसैले टासिदेले भने, कसैले राम राम भने, कसैले छ्याजालो भने, कसैले सेवारो भने, कसैले फ्याफुल्ला भने, कसैले तारेमाम भने, कसैले प्रणाम भने। सबैले के गरे त? नमस्कार गरे। हामीले जसलाई भेट्दा पनि आफन्त मान्छे, चिनेको मान्छेलाई भेटिसकेपछि हामी सबैले नमस्कार गर्नुपर्छ। नमस्कार गर्दाखेरि आफ्नो समुदायमा आफ्नो चलन अनुसार जसरी गर्ने चलन छ, जे भनेर सम्बोधन गर्ने चलन छ, त्यो अनुसार हामी सबैले नमस्कार गर्नुपर्छ। के गर्नुपर्छ फेरि भन्नुहोस् त? नमस्कार गर्नुपर्छ, होइन त? आजको कक्षा कति रमाइलो भयो। तपाईहरूलाई पनि नमस्कार। हाम्रो कक्षा यहीँ सकिन्छ। सबैलाई नमस्कार। अर्को कक्षामा हामी फेरि भेट्नेछौँ।